शान्ति। ओम शान्ति। ओम शान्ति। आज मिति 2078 साल असोज महिनाको 9 गते शनिबार, तदनुसार 25/9 सन् 2021 को बाबाको साकार महावाक्य। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिम्रो अहिले ईश्वरीय न्यू ब्लड छ, नयाँ रगत, हैन? नयाँ रगतमा के हुन्छ? नयाँ जोस, नयाँ जागर। त बाबा भन्दै हुनुहुन्छ, तिम्रो अहिले ईश्वरीय न्यू ब्लड छ, तिमीले धेरै मस्तीसँग भाषण गर्नुपर्छ। तिमीले धेरै मस्तीसँग भाषण गर्नुपर्छ। नशा रहोस्। शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। नशा रहोस्, शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। बाबाले सारमा बताउनु भयो, मिठे बच्चे, तिम्रो अहिले ईश्वरीय न्यू ब्लड छ, नयाँ रगत, नयाँ जोस, नयाँ जागर, हैन? सेवाको लागि विभिन्न नयाँ उपायहरू, नयाँ नयाँ युक्तिहरू, हैन? त तिमीले धेरै मस्तीसँग भाषण गर्नुपर्छ। कहीँ पनि जाऊ, परमात्माको परिचय एकदम मस्तसँग देऊ, हैन? नशा रहोस्, शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। हामीलाई पढाउने कोही साधारण व्यक्ति होइन, देहधारी होइन, हामीलाई पढाउनेवाला स्वयं भगवान हुनुहुन्छ। यो कुराको नशा रहनु पर्यो। प्रश्न, तिमीलाई आफ्नो लक्ष्य उद्देश्यको तिमीलाई आफ्नो लक्ष्य उद्देश्यको नशा स्थायी भइरहोस्। नशा स्थायी भइरहोस्, यसको लागि कुन चाहिँ युक्ति अपनाउनु छ? यसको लागि कुन चाहिँ युक्ति अपनाउनु छ? तिमीलाई आफ्नो लक्ष्य उद्देश्यको नशा स्थायी भइरहोस्, यसको लागि कुन चाहिँ युक्ति अपनाउनु छ भन्नुहुन्छ बाबा। के युक्ति होला? जस कारणले गर्दा हाम्रो नशा जुन छ, लक्ष्य उद्देश्यको नशा सदा स्थायी रहिरहोस्। त बाबा उत्तरमा बताउनुहुन्छ, आफ्नो राजाईको पासपोर्ट आफ्नो राजाईको पासपोर्ट निकालेर राख। विदेश जाँदै हुनुहुन्छ भने के चाहिन्छ? पासपोर्ट चाहिन्छ। पासपोर्ट बिना जान सकिँदैन, हैन? त्यसरी नै हामी अब यो सृष्टि परिवर्तन हुँदैछ, जाँदैछौँ सतयुगमा। सतयुगमा जानको लागि पनि त पासपोर्ट चाहियो, पवित्र बन्न पर्यो। त्यसको लागि बाबा भन्दै हुनुहुन्छ, आफ्नो राजाईको लागि पासपोर्ट निकालेर राख। तल साधारण चित्र। कस्तो पासपोर्ट भन्नुभयो बाबाले? जस्तो कतै विदेश जाँदैछौँ भने, भर्खरै नजाने हो भने पनि पासपोर्ट त रेडी गरेर राखिन्छ नि, बाई चान्स जान पर्यो भने पासपोर्ट त ठिक छ, तयार अवस्थामा छ। त्यस्तै बाबा भन्दै हुनुहुन्छ, जब स्वर्गमा जान छ हामीलाई, स्वर्गको राजाई लिन छ, त्यसको लागि अहिले पासपोर्ट रेडी बनाएर राख। जसरी पासपोर्टमा फोटो राखिन्छ, हैन? त्यस्तै बाबा भन्दै हुनुहुन्छ, तल साधारण चित्र, माथि राजाई पोसाकले सजिएको। तल साधारण चित्र, माथि राजाई पोसाकले सजिएको। र त्यसको माथि शिव बाबा, हैन? पहिला आफ्नो साधारण चित्र, त्यसको माथि फेरि राजाई पोसाकले सजिएको देवी देवताको स्वरूपवाला चित्र, फेरि त्योभन्दा पनि माथि शिव बाबा। अनि लक्ष्य उद्देश्यको स्मृति सहजै रहन्छ। अनि लक्ष्य उद्देश्यको स्मृति सहजै रहन्छ। पकेटमा यो पासपोर्ट रहिरहोस्, जहाँ जाँदा पनि यो पासपोर्ट पकेटमा सदा रहिरहोस्, ताकि हामीलाई स्मृति रहोस्, कहिले पनि विस्मृति नहोस्। हामी कहाँ जाँदैछौँ, के बन्नको लागि जाँदैछौँ, त्यसको लागि के बन्नुपर्छ अहिले, हैन? त पकेटमा यो पासपोर्ट रहिरहोस्, कुनै बेला मायाको तुफान आयो भने, आउन सक्छ नि मायाको तुफान, हैन? त कुनै बेला मायाको तुफान आयो भने ख्याल चल्छ, मेरो यो पासपोर्ट क्यान्सल हुन्छ, हैन? यदि मायाको तुफान आउँछ भने फेरि के लाग्छ हामीलाई? मायाको तुफान आएको छ, यदि मायाले जित्यो भने त फेरि मेरो पासपोर्ट नै क्यान्सल हुन्छ, अनि कसरी जाने फेरि, हैन? म स्वर्गमा जान सक्दिनँ। अब पासपोर्टै क्यान्सल भएपछि कसरी स्वर्गमा जाने? गीतमा छ, रात के राही थक मत जाना, सुबह के मंजिल दूर नहीं, हैन? हामी अहिले यात्रा गरिराखेका छौँ, यो रातको समय छ, कहिले बिहान होला भनेर हामीलाई आतुर भएको हुन सक्छ, तर बाबा भन्दै हुनुहुन्छ, रात के राही थक मत जाना, सुबह की मंजिल दूर नहीं। ओम शान्ति। बच्चाहरूले त यस गीतको अर्थ बुझ्यौ, बुझ्नुभयो नि अर्थ? अहिले हामी कुन समयमा छौँ? रातको समयमा छौँ, जहाँ पाँच विकार, जहाँ रावणको राज्य छ, अज्ञान रूपी अन्धकार छ। अब भक्ति मार्गको घोर अन्धकार रात पुरा भयो। बच्चाहरूले जानेका छौँ, अब हाम्रो पासमा काल आउन सक्दैन। यहाँ बसेका छौँ, हाम्रो लक्ष्य उद्देश्य हो मनुष्यबाट देवता बन्ने। हामी जुन पढाइ पढिराखेका छौँ, जहाँ आएर पढ्छौँ, जसको अगाडि बस्छौँ, किन गरिराखेका छौँ भन्दा मनुष्यबाट देवता बन्नको लागि। साधारण कुरा होइन, हैन? वकिल बन्नको लागि, डाक्टर बन्नको लागि त कति पढाइमा ध्यान दिनुपर्छ भने जब साधारण मानवबाट देवी देवता बन्दैछौँ, कति ठुलो परिवर्तन हुँदैछ भने त्यसको लागि झन् कति ठुलो मेहनत र कति ध्यान दिनुपर्छ होला। जसरी सन्यासीहरूले भन्छन्, तिमीले आफूलाई भैँसी सम्झ्यौ भने त्यही रूप हुन जान्छ। जे स्मृति गर्यो हामीलाई त्यस्तै लाग्छ, त्यही स्मृति हुन्छ। मैले कुनै पनि कुरा गर्न सक्दिनँ, सक्दिनँ, सक्दिनँ भन्ने सङ्कल्प मनमा आयो भने गर्न सक्ने कुरालाई पनि गर्न सकिँदैन, हैन? त्यसकारणले बाबा भन्दै हुनुहुन्छ कि जब सन्यासीहरूले भन्छन् तिमीले आफूलाई भैँसी सम्झ्यौ भने त्यही रूप हुन जान्छ। त्यो हो भक्ति मार्गको दृष्टान्त। जसरी यो पनि दृष्टान्त छ, रामले बाँदरको सेनाबाट रावणबाट छुटाए। तिमी यहाँ बसेका छौ, जानेका छौ, हामी नै देवी देवता डबल शिरताज बन्छौँ। शिरमा कस्तो ताज छ? डबल शिरताज, दुईवटा ताज छ, हैन? त्यसको लागि अहिले पुरुषार्थ चलिराखेको छ। जसरी स्कुलमा पढ्नेहरूले भन्छन्, म यो पढेर डाक्टर बन्छु, इन्जिनियर बन्छु, तिमीले जानेका छौ, हामी यस पढाइबाट देवी देवता बनिरहेका छौँ। जस्तो स्कुलमा पढ्नेहरूलाई नसा रहन्छ हैन, नानु तिमी ठुलो भएपछि के बन्ने भनेर कसैले सोध्यो भने कति नसाका साथ म त डाक्टर बन्ने हो, म त इन्जिनियर बन्ने हो, कति खुसी हुन्छ हैन। त्यस्तै बाबा भन्दै हुनुहुन्छ कि यो पढाइबाट त तिमी देवी देवता बन्दैछौ, स्वर्गमा जाँदैछौ, स्वर्गको राज्य भाग्य तिमीलाई प्राप्त हुँदैछ भने कति ठुलो नसा रहनुपर्छ। यो शरीर छोड्छौ र हाम्रो शिरमा ताज हुन्छ, यो त धेरै गन्दा फोहोरी दुनियाँ हो। शिरमा ताज त आउँछ, तर त्यसको लागि पहिला हामीले यो शरीरलाई त्याग गर्छौँ, यो फोहोरी दुनियाँबाट हामी जान्छौँ। नयाँ दुनियाँ हो फर्स्ट क्लास दुनियाँ, पुरानो दुनियाँ हो बिल्कुलै थर्ड क्लास। यो दुनियाँ त खत्तम हुँदैछ। जब हामी सम्पूर्ण पवित्र बन्छौँ भने हामी यहाँ रहन पनि सक्दैनौँ हैन। जस्तो तिहार आउँछ, दसैँ आउँछ, देवीहरूको पूजा हुन्छ। जस्तो लक्ष्मी पूजामा लक्ष्मीको पूजा गर्नको लागि पनि, लक्ष्मीको मूर्तिलाई राख्नको लागि पनि कति सरसफाइ, कति शुद्धाशुद्धिलाई अपनाइन्छ। एउटा जड मूर्तिलाई राख्न त त्यति धेरै शुद्धाशुद्धि, जताततै दिए दियो बालिन्छ, प्रकाशै प्रकाश फैलाइन्छ भने साँच्चैको चैतन्य रहने स्थान कस्तो हुनुपर्छ होला हैन। त्यस कारणले गर्दा जब आत्मा सम्पूर्ण पवित्र बन्छ तब यो सृष्टिमा रहन सक्दैन, यो देहलाई त्याग गरिन्छ अनि फेरि गएर सतयुगमा रहन्छन् आत्माहरू। यो दुनियाँ त खतम हुँदैछ, हामीलाई विश्वको मालिक बनाउने अवश्य विश्वका रचयिता नै हुनुहुन्छ, अरू कसैले पनि पढाउन सक्दैन हैन। ठुलो मान्छे बनाउनको लागि त त्यस्तै किसिमको पढाइ भएको टिचर चाहियो नि हैन। जस्तो नर्सरीमा पढाउनको लागि थोरै पढेकाले पढाए पनि भयो, तर अलि ठुलो कक्षामा पढाउनको लागि त्यस्तै पढेको हुन पर्यो। अब +2 ब्याचलर्सहरूलाई पढाउनको लागि पढाउने व्यक्तिले PhD अथवा मास्टर्स गरेको हुन पर्यो। त्यसरी नै जब बाबाले स्वयं हामीलाई, हामी को बन्दैछौँ, देवी देवता बन्दैछौँ, त्यस्तो उच्च पद हामीलाई प्राप्त हुँदैछ भने त्यो उच्च पद दिलाउनेवाला कस्तो हुन पर्यो फेरि भनेपछि कति महान। कुनै साधारण मानवले त हामीलाई देवी देवता बनाउन सक्दैन। त्यो शिव बाबाले नै हामीलाई पढाएर राजयोग सिकाउनुहुन्छ। बाबाले सम्झाउनु भएको छ आत्मा अभिमानी बन। सबभन्दा सुरुको पहिलो स्टेप नै के हो? आत्मा अभिमानी। जबसम्म हामीले आफूलाई आत्मा अवस्थामा स्थित राख्न सक्दैनौँ तबसम्म यो पढाइलाई, बाबाले दिएको ज्ञानलाई हैन, योगलाई, बाबाको शक्तिलाई, गुणलाई, विशेषतालाई अनुभूति गर्न सकिँदैन। आत्मा अभिमानी बन्नमा नै मेहनत छ। पुरा आत्मा अभिमानी बन्यौ भने बाँकी के चाहियो? पुरुषार्थ नै यसैमा छ। ब्रह्मा बाबाले हेर्नु त कति मेहनत गर्नुभयो, आफूलाई आत्मा स्थित गराएर अरूलाई पनि त्यो अवस्थामा देख्नको लागि। बाबाले त डायरी डायरी भर्नुहुन्थ्यो, फलाना आत्मा, जसोदा आत्मा, नारायण आत्मा हे हैन। कति आत्माको एकदम पाठ पक्का बनाउनको लागि कति अभ्यास गर्नुभयो। तिमी ब्राह्मण त हौ नै, जानेका छौ हामी देवता बनिरहेका छौँ। नशा हुन्छ, म यो बनिरहेको छु। पहिला हामी कलियुग नर्कमा पतित थियौँ। असुर र देवतामा कति फरक छ, देवताहरू कति पवित्र हुन्छन् हैन। असुर र देवताहरूमा त पक्कै पनि धेरै फरक छ। यहाँ कति पतित मनुष्य छन्, अनुहार मनुष्यको छ तर स्वभाव हेर कस्तो छ। जो देवताका पुजारी छन् उनीहरू स्वयंले पनि उनको अगाडि महिमा गाउँछन् हैन। भले मान्छेको स्वरूप त छ तर विशेषता गुण मानवको पनि छैन, बाँदरको दानवको छ अहिलेको समयमा। त हजुर सर्वगुण सम्पन्न, ममा कुनै गुण छैन। पूजा गर्ने क्रममा पुजारीहरूले पनि भक्तहरूले पनि यो गीत गाउँछन्। अब तिमी परिवर्तन भएर देवता बन्छौ। कृष्णको पूजा त्यसैले गर्छन् ताकि हामी कृष्णपुरीमा जाउँ।
कृष्णको पूजा गरेर कृष्णपुरीमा गइन्छ होला कि कृष्णले गरेको जस्तो कर्म गरेर कृष्णपुरीमा गइन्छ होला, हैन? डाक्टर बन्नको लागि डाक्टरको फोटो ल्याएर पूजा गरेर त भएन। कति महान डाक्टर, यति धेरै बिमारीहरूको उपचार गर्नुभयो, यति ठुलो अपरेसन गर्नुभयो भनेर महिमा गाउँदैमा हामी डाक्टर त बनिँदैन, हैन? त्यसको लागि त त्यो डाक्टर बन्नको लागि जस्तो पढाइ पढियो, जस्तो कर्म गरियो, त्यस्तो गर्न पर्यो नि, हैन? त्यसरी नै कृष्णपुरीमा जानु छ भने कृष्णको फोटोलाई पूजा गरेर मात्र कृष्णपुरीमा गइन्न। भले महिमा गाउन आफ्नो ठाउँमा छ, उहाँको श्रेष्ठ कर्तव्य थियो, पवित्र हुनुहुन्थ्यो, त्यस कारणले गर्दा महिमा गाउन ठिक छ, तर यदि कृष्णपुरीमा जाने हो भने उहाँ जस्तै बन्न पर्यो। तर यो थाहा छैन कहिले जान्छौँ। भक्ति गरिरहन्छन्, सम्झन्छन् भगवान आएर फल दिनुहुन्छ। भक्तिको फल हो सद्गति, यो हो पढाइ। पहिला त यो निश्चय हुनुपर्छ हामीलाई कसले पढाउनुहुन्छ। निश्चय छ हामीलाई कसले पढाउनुहुन्छ? भगवानले, शिव बाबाले, हैन? यो एकदम निश्चय नशाका साथ भन्न सक्न पर्यो। उहाँ हुनुहुन्छ श्री श्री। तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई श्रीमत दिइरहनु भएको छ। जसलाई यो थाहा छैन उनीहरू श्रेष्ठ कसरी बन्न सक्छन्? पढाउनेवाला भगवान हो भन्ने कुरै थाहा छैन। बाबाको श्रीमतबाट हामी श्रेष्ठ बन्छौँ भन्ने कुरा नै थाहा छैन भने फेरि ती आत्माहरू श्रेष्ठ कसरी बन्न सक्छन् भन्नुहुन्छ बाबा। आजकल त एक अर्कोलाई भ्रष्ट बनाउने मत दिन्छन्, हैन? अहिलेको समयमा के छ भने अरू दुखी भयो भने आफू खुसी भइन्छ, हो? संसारमा त्यही चलिरहेको छ नि। अरूको घरमा नयाँ गाडी आयो भने के हुन्छ होला? अरूको घरमा नयाँ गाडी देखियो भने ओहो, आफ्नो मन खान्छ कि उसले त नयाँ गाडी ल्यायो, उसको घरमा त यस्तो भएछ, खै मैले कहिले गर्ने हो, दुखी भइन्छ अर्काको प्रगति देखेर। अहिलेको समाज, अहिलेको सृष्टि त्यस्तो छ है। त हामी एकअर्कालाई के गरिराखेका छौँ अहिले? भ्रष्ट बनाउने मत दिन्छन्, हैन? अहिलेको अवस्थामा भ्रष्ट मत हो आसुरी मत। यतिका सबै ब्राह्मण श्री श्री शिव बाबाको मतमा चलिरहेका छन्। परमात्माको मतबाट नै श्रेष्ठ बन्छन्। जसको तकदिरमा छ उनको बुद्धिमा नै बस्छ। हेर्नुहोस् के भन्नुभयो बाबाले, नोट गर्नुहोस् है। जसको तकदिरमा छ उसको बुद्धिमा नै बस्छ भनेपछि बुद्धिमा जसको बस्दैन के सम्झिनु पर्यो? उसको नसिबमा नै छैन, तकदिरमा नै छैन। नत्र केही पनि बुझ्दैनन्। जब बुझ्छन् अनि स्वयं नै मद्दत गर्न थाल्छन्। कतिले त जानेका छैनन् उहाँ को हुनुहुन्छ, शिव बाबा को हुनुहुन्छ, कसैलाई थाहा छैन। त्यसैले त बाबाले कसैसँग पनि भेट्नुहुन्न। उनीहरूले त उल्टै आफ्नो आसुरी मत निकाल्छन्। अहिले सबै मानव मतमा नै चलिरहेका छन्। श्रीमतलाई नचिन्नाले ब्रह्मा बाबालाई पनि आफ्नो मत दिन थाल्छन्। ब्रह्मा बाबालाई पनि यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भनेर मत दिन थाल्छन् भन्नुहुन्छ बाबा। अहिले बाबा आउनु भएको हो नै तिमी बच्चाहरूलाई श्रेष्ठ बनाउन। बच्चाहरूले भन्छन् बाबा 5000 वर्ष पहिला जस्तै हामी हजुरसँग मिलेका छौँ। आजभन्दा 5000 वर्ष पहिला जे भएको थियो ड्रामामा अहिले पनि त्यही भइराखेको छ। हामी यसरी नै भेट भएका थियौँ, यसरी नै बाबाको मुरली सुनिरहेका थियौँ, हैन? र अबको 5000 वर्षपछि पनि यो ड्रामा फेरि रिपिट हुन्छ। यो ड्रामा बनिरहेको छ, फेरि यो ड्रामा बनी बनाऊ पनि छ। कस्तो अद्भुत छ है। जसलाई थाहा छैन उनीहरूले यस्तो उत्तर दिन सक्दैनन्। बच्चाहरूलाई पढाइको धेरै नशा हुनुपर्छ। यो उच्च पढाइ हो, तर माया पनि धेरै विरोधी छ। तिमीले जानेका छौ हामीले त्यो पढाइ पढ्छौँ जसबाट हाम्रो शिरमा डबल ताज हुनु छ। शिरमा के हुन्छ? डबल ताज।
हिरा र सुनले जडिएको ताज र पवित्रताको ताज, यो डबल ताज हुन्छ, लाइटको ताज। भविष्य जन्म जन्मान्तर डबल ताजधारी बन्छौँ, त्यसैले त्यसको लागि फेरि यस्तो पुरुषार्थ पनि गर्नुपर्छ। यसलाई भनिन्छ राजयोग। कति आश्चर्य छ। बाबाले त जहिले पनि सम्झाउनुहुन्छ, लक्ष्मी नारायणको मन्दिरमा जाऊ, पुजारीलाई पनि तिमीले सम्झाउन सक्छौ। उनीहरूसँग सोध, लक्ष्मी नारायणलाई यो पद कसरी मिल्यो? हैन, जसले पूजा गर्छ मन्दिरमा उनीहरूलाई गएर सोध, लक्ष्मी नारायणलाई यो पद कसरी प्राप्त भयो, उनीहरू यस्तो महान कसरी बने, हैन? यिनीहरू विश्वका मालिक कसरी बने? यस्ता यस्ता कुरा बसेर कसैलाई सुनायो भने पुजारीको पनि कल्याण हुन सक्छ, हैन? जसले यथार्थ अर्थलाई नबुझिकन दिनौँ पूजा मात्रै गरिरहनु भएको थियो, जसले महिमा मात्रै गाइरहनु भएको थियो, अब महिमाको साथसाथै उहाँलाई थाहा हुने भयो नि त, के कारणले रहेछ, कसरी रहेछ उहाँहरू यति महान बन्नुभएको भनेपछि पुजारीहरूको पनि कल्याण हुने भयो। तिमीले भन्न सक्छौ, हामीले तपाईँलाई सम्झाउँछौँ, यी लक्ष्मी नारायणलाई राज्य कसरी मिल्यो। गीतामा पनि भगवानुवाच छ नि, मैले तिमीलाई राजयोग सिकाएर राजाहरूका राजा बनाउँछु, हैन? बाबाले हामीलाई राजयोग सिकाउनुहुन्छ राजाहरूको पनि राजा बनाउनको लागि। त्यसैले बच्चाहरूलाई कति नशा हुनुपर्छ, हामी यो बन्छौँ, ठिक छ। आफ्नो चित्र र राजाईको चित्र पनि साथमा राख। आफ्नो चित्र पनि र राजाईको चित्र पनि के गर, साथमा राख भन्नुहुन्छ। तल तिम्रो चित्र, माथि राजाईको चित्र होस्, यसमा त खर्च छैन। राजाई पोसाक त छिट्टै बन्न सक्छ। त्यस्तो फोटो खिचेर राख ताकि स्मृति होस् म कस्तो बन्दैछु भन्ने कुरा। त्यो आफूसँग राख्यो भने घरिघरि याद आइरहन्छ, हामी नै देवता बनिरहेका छौँ। घरिघरि त्यो फोटोलाई हेर्ने बित्तिकै म त यस्तो बन्दैछु भनेपछि मेरो स्वभाव, संस्कार, बानी, बेहोरा, बोल चाल, व्यवहार कस्तो हुनु पर्यो, त्यो कुराको स्मृति हुन हुन्छ नि, हैन? माथि शिव बाबाको चित्र रहोस्। यी सबै चित्र निकाल्नु पर्ने हुन्छ। हामी मनुष्यबाट देवता बन्छौँ, यो शरीर छोडेर हामी गएर देवता बन्छौँ, किनकि अहिले यो राजयोग सिकिरहेका छौँ। अहिले हाम्रो पुरुषार्थ चलिराखेको छ, राजयोग सिकिराखेका छौँ। र यस पश्चात फेरि हामी स्वर्गमा गएर देवी देवता बन्छौँ। यो फोटोले मद्दत गर्छ। माथि शिव, फेरि राजाईको चित्र, तल तिम्रो साधारण चित्र। शिव बाबाबाट हामी राजयोग सिकेर डबल सिरताजधारी देवता बनिरहेका छौँ। चित्र राखेका छौँ। कसैले सोधे भने तिमीले बताउन सक्छौ, हामीलाई सिकाउनेवाला शिव बाबा हुनुहुन्छ। चित्र देखेर बच्चाहरूलाई नशा चढ्छ। ठिक छ, दोकानमा पनि यो चित्र राखिदेऊ। भक्ति मार्गमा बाबाले नारायणको चित्र राख्दथे, हैन? भक्ति मार्गमा जब ब्रह्मा बाबा लौकिकमा हुने बेलामा कस्तो थियो त, एकदम भक्तिमा एकदम पक्का हुनुहुन्थ्यो। उहाँले सधैँ नारायणको चित्र आफ्नो पकेटमा राख्नुहुन्थ्यो, हैन? खल्तीमा पनि राख्दथे। तिमीले पनि आफ्नो फोटो राख्यौ भने याद रहन्छ, हामी नै देवी देवता बनिरहेका छौँ। बाबालाई याद गर्ने उपाय खोज्नुपर्छ, हैन? अब कसरी बाबालाई याद गर्ने, त्यो उपाय खोज भन्नुहुन्छ कि बाबा, हैन? त चित्र बनाउँछौँ हामी, फोटो बनाउँछौँ जसमा देवी देवताको स्वरूप हाम्रो हुन्छ भने त्यो पनि स्मृति हुने भयो। त कसरी बाबाको याद गर्न सकिन्छ? कतिपय हुन्छ नि फोटोहरू, स्टिकरहरू किन बने, पेनहरूमा पनि शिव बाबाको लोगो, हैन? अरू प्रयोग गर्ने सामानहरूमा पनि शिव बाबाको लोगोहरू किन राखिन्छ त भन्दा ताकि बाबाको स्मृति हामीलाई सहज होस्, हैन? जे प्रयोग गर्दा पनि, जे देख्दा पनि बाबा याद आओस्। त्यस कारणले गर्दा उपाय खोज कसरी बाबाको याद गर्न सकिन्छ। बाबाको याद भुल्नाले नै गिर्छन्, विकारमा गिरे भने लाज लाग्छ। अब त म यो देवता बन्न सक्दिनँ। पासपोर्ट के हुन्छ? क्यान्सल हुन्छ, हैन? पासपोर्ट क्यान्सल हुन्छ। त्यहाँ हुन्छ नि विदेश जाने बेलामा पनि फलानु व्यक्ति विदेश जाँदैछ भने उसको क्यारेक्टर के के छ, कतै केही गरेको त छैन क्रिमिनल एक्टिभिटीहरू, हैन? त्यस्तो अपराधहरू त गरेको छैन, सबै चेकिङ हुन्छ नि त, उसको ब्याकग्राउन्ड के छ। त्यसरी नै जब हामीले स्वर्गमा जाँदैछौँ, पासपोर्ट छ हामीसँग, तर यदि बाई चान्स मायाको प्रभावमा आएर विकारमा गिर्यो भने त फेरि क्यान्सल भयो पासपोर्ट, हैन? त अब त म यो देवता बन्न सक्दिनँ, निराश हुन्छ, म अब देवता कसरी बन्छु? बाबा भन्नुहुन्छ विकारमा गिर्नेहरूको फोटो निकालिदेऊ, भन तिमी स्वर्गमा जान लायक छैनौ, हैन? बाबा भन्दै हुनुहुन्छ तिम्रो पासपोर्ट खत्तम। अब विकारमा गिर्यो त कसरी स्वर्ग जान सक्छ? त पासपोर्ट के भयो? खत्तम भयो। स्वयंले पनि फिल गर्छन् म त गिरेँ। त्यो आत्मग्लानि हुन्छ नि, मायाको प्रभावमा आउँछ, बाबाको याद हुँदैन। सबैभन्दा पहिला त के हुन्छ, बाबाको याद नै छुट्छ, हैन? अनि फेरि मायाको प्रभावमा आएपछि गिर्यो, गिरेपछि पासपोर्ट क्यान्सल। विकारमा गिर्यो त फेरि फिल पनि हुन्छ म अब देवता बन्न सक्दिनँ, आत्मग्लानि हुन्छ, है? त अब स्वर्गमा कसरी जान सक्छु? जसरी बाबाले नारदको उदाहरण दिनुहुन्छ, उनलाई भनियो आफ्नो अनुहार त हेर, लक्ष्मीलाई वर्णन गर्न लायक छौ, हैन? नारदलाई भनियो आफ्नो अनुहार त हेर, पहिला सुहाउँछ, हैन? कर्म त्यस्तो छ, दर्पणमा हेर। त्यस्तो नै बाबा भन्नुहुन्छ हामी स्वर्गमा त जाने भन्छौँ, राज्य भाग्य त प्राप्त गर्ने भन्छौँ, तर त्यो हिसाबको फिचर छ कि छैन, त्यो हिसाबको लक्षण छ कि छैन, त्यो हुन पर्यो नि। अनि अनुहार बाँदरको देखियो, मनुष्यलाई पनि लाज लाग्छ, म भित्र त यो विकार छ, फेरि लक्ष्मीनारायणलाई कसरी वरण गर्न सक्छु? बाबाले युक्ति त धेरै बताउनुहुन्छ, आफूलाई त थाहा हुन्छ नि आफ्नो कमजोरी, म बाँदर छु कि म पुरुषार्थ गरेर आफ्नो पुरानो संस्कारहरूलाई मेटाउँदैछु कि, त्यो त स्मृति हुन्छ। तर कसैले विश्वास गरे त हो नि, कसैले विश्वास गरे त हो। विकारको नशा आयो भने सम्झन्छन् यस हिसाबले त म राजाहरूको राजा डबल ताजधारी कसरी बन्छु? आफूलाई त थाहा हुन्छ ममा यस्तो यस्तो किसिमको प्रभाव परिराखेको छ, विकारको प्रभाव परिराखेको छ, म देह अभिमानमा आइराखेको छु भने म फेरि कसरी राजाहरूको पनि राजा बन्न सक्छु त नि? त्यो त उच्च पद छ, कति महान पद छ, त्यसको लागि त पुरुषार्थ पनि त्यही अनुसारको हुनु पर्यो। पुरुषार्थ त गर्नुपर्छ नि। बाबाले सम्झाउनुहुन्छ यस्ता यस्ता सुन्दर युक्ति रच र सबैलाई सम्झाउँदै गर। जब आफूले कुनै युक्ति रचिन्छ, बाबालाई याद गर्ने तरिका होस्, पुरुषार्थमा हैन नयाँपन होस्, नवीनता होस्, त्यो अरूलाई पनि बताऊ भन्नुहुन्छ बाबा। यस राजयोगबाट स्थापना भइरहेको छ, अब विनाश सामुन्य खडा छ, दिन प्रतिदिन तुफानको जोड हुँदै जान्छ। हामी भन्न सक्छौँ बाबालाई, बाबा अब त मायाको प्रभाव कम भइदियो हुन्थ्यो, माया नआइदिए त म पुरुषार्थ गर्थेँ। तर बाबा के भन्दै हुनुहुन्छ, मायाको प्रभाव झन् बढी हुनेवाला छ। हामी सोध्छौँ कि हैन यो समस्या नभइदिए त म त बाबालाई यति याद गर्थेँ, म त सधैँ मुरली क्लासमा जान्थेँ, यति एउटा समस्या नभइदिए। तर हामीलाई थाहा छैन त्यो समस्यापछि झन् अर्को समस्या त्योभन्दा ठुलो आउनेवाला छ। समस्या त कलियुगको समयमा क्युमा बसेको छ, कति लामो लाइन छ समस्याको। यो समस्या सकिए म यस्तो गर्थेँ होइन, किनकि त्यो त सकिनेवाला नै छैन। अनि जस्तो हुन्छ नि क्लास पनि सानो सानोबाट ठुलो हुँदै जान्छ, कहिले पनि ठुलो क्लासबाट तल झरिँदैन। 10बाट 9 8 7 6 हुँदै पढ्ने त होइन, 1 2 3 4 हुँदै 10 11 12 जाने हो। त्यसरी नै समस्या पनि सबभन्दा सुरुमा जुन हामीले फेस गरिरहेका छौँ त्यो त नर्मल समस्या हो कि, त्योभन्दा झन् विकराल रूपमा समस्या आउनेवाला छ हैन। हुन्छ नि यो कन्डिसन नभइदिए त, यहाँ त यस्तो छ, म यो नभइदिए त, अथवा यो समस्याबाट पार हुनको लागि म अन्त्य ठाउँमा जान पाएँ त, हैन, त्यो सबै हुनेवाला चाहिँ छैन। त अब विनाश सामुन्ने खडा छ, दिन प्रतिदिन तुफानको जोड हुँदै जान्छ, बम आदि पनि तयार भइरहेका छन्। तिमी बच्चाहरूले यो पढाइ पढ्छौ नै उच्च पद पाउनको लागि। तिमी यही समयमा पतितबाट पावन बन्छौ। मनुष्यहरूले कहाँ सम्झन्छन् हामी नर्कवासी हौँ, किनकि पत्थर बुद्धि छन्। कसैलाई पनि यो स्मृति छैन, थाहै छैन कि हामी अहिले नर्कवासी छौँ। अहिले तिमी पत्थर बुद्धिबाट पारस बुद्धि बनिरहेका छौ। तकदिरमा छ भने छिट्टै बुझ्छौ, नत्र जतिसुकै सम्झाए पनि बुद्धिमा बस्दैन। जति ज्ञान सुनाए पनि, जति सम्झाए पनि बुद्धिमा बस्नेवाला छैन, किनकि यो ज्ञान त्यति अमूल्य छ। भन्नुहुन्छ नि, शेर्नीको दुध केमा अडिन्छ? सुनको बर्तनमा, सुनको भाँडा चाहिन्छ शेर्नीको दुध राख्नको लागि। त्यस्तो नै बाबाले दिएको यो ज्ञान पनि त्यो बुद्धिमा अट्छ, हैन? जुन बुद्धि के छ त, पवित्र पनि हुन पर्यो बुद्धि। पवित्र बुद्धिमा ज्ञान अट्ने भयो, जति ज्ञान हुन्छ, जति पुरुषार्थ हुन्छ, त्यति फेरि बुद्धि पवित्र हुँदै जाने भयो। कस्तो कनेक्सन छ, हैन? त बाबा भन्दै हुनुहुन्छ, हामी अहिले पढिराखेका छौँ उच्च पद प्राप्त गर्नको लागि। मनुष्यहरूले कहाँ सम्झन्छन् र हामी नर्कवासी हौँ, हैन? त अहिले हामी पारस बुद्धि बनिरहेका छौँ। तकदिरमा छ भने छिट्टै बुझ्छन्, नत्र फेरि बुझ्न गाह्रो हुन्छ। बाबालाई नै जान्दैन भने नास्तिक हो, अर्थात् अनाथ हो। आफ्नो पितालाई नै चिनेको छैन भने ऊ अनाथ छ। सनाथ बन्नुपर्छ, किनकि शिव बाबाका बच्चा हो। यहाँ जसलाई ज्ञान छ उनीहरूले आफ्ना बच्चाहरूलाई विकारबाट बचाउँछन्। अज्ञानीहरूले त आफू जस्तै बच्चाहरूलाई पनि विकारमा फसाउँछन्। जब यो स्मृति छ, विकारको बारेमा ज्ञान छ भने विकारले त झन् नर्कवासी बनाउँछ, उद्धार त गर्दैन विकारले, हैन? जो ज्ञानी छन् उनीहरूले आफ्नो बच्चाहरूलाई पनि बचाउँछन्, जो फेरि अज्ञानी छन् उनीहरूले फेरि विकारमा फसाउँछन्। तिमीले जानेका छौ यहाँ विकारबाट बचाइन्छ, कन्याहरूलाई त पहिला बचाउनु पर्छ। माता पिताहरूले त मानव विकारमा धक्का दिन्छन्। तिमीले जानेका छौ यो भ्रष्टाचारी दुनियाँ हो। श्रेष्ठाचारी दुनियाँ त सबैले चाहन्छन्, तर त्यो कसले बनाउँछ? श्रेष्ठाचारी दुनियाँ त हामी चाहन्छौँ, तर आएर बनाउने कसले? भगवानुवाच, मै साधु सन्तहरूको पनि उद्धार गर्छु। गीतामा पनि लेखिएको छ, भगवानले नै सबैको उद्धार गर्नुपर्छ। एउटै भगवान बाबा आएर सबैको उद्धार गर्नुहुन्छ। यस समयमा यदि सबैलाई थाहा भयो, अवश्य गीताका भगवान शिव नै हुनुहुन्छ, अनि थाहा छैन के हुन्थ्यो होला। तर अहिले समय भएको छैन, नत्र सबैका अड्डा एकदम हल्लिन थाल्छन्, हैन? गीता ज्ञान दिनेवाला एक निराकार ज्योति बिन्दु शिव बाबा उहाँ नै हुनुहुन्छ भनेर यदि सबैलाई थाहा हुने हो भने फेरि बाबा भन्छ सबैको अड्डा हल्लिनेवाला छ। त अब यो हल्लियो भने हलचल मचिन्छ, पछि गएर यो सबै हुनु नै छ। त्यसैले भाषणमा पनि तिमीले सम्झाउन सक्छौ। संस्कृत जसले राम्ररी जानेका छौ उनले श्लोक सुनाउन सक्छौ, संस्कृतको श्लोकहरू सुनाउन सक्छौ भाषणमा, त्यसलाई व्याख्या गर्न सक्छौ, यति नसाका साथ भन, हैन? पतित पावन सर्वका सद्गति दाताले स्वयं भन्नुहुन्छ, वास्तवमा ब्रह्मा तनद्वारा स्थापना गरिरहनु भएको छ। सर्वका सद्गति अर्थात् उद्धार गरिरहनु भएको छ। भाषण गर्दा धेरै मस्ती चाहिन्छ, यति नसाका साथ, यति मस्तीका साथ भाषण गर। कन्याहरूको न्यू ब्लड छ, ज्ञानको पत्थर मार्न सक्छौ। विद्यार्थीको न्यू ब्लड हुन्छ नि, त्यसैले हङ्गामा मचाउँछन्, हैन? विद्यार्थीहरू हुन्छ नि, विद्यार्थी युनियनहरू कति हङ्गामा हुन्छ, प्रशासनलाई पनि डर लाग्छ विद्यार्थीहरूको युनियन देखेर, हैन? त्यति जोस जागर हुन्छ। तर त्यही जोस जागर विनाशकारी चिजको लागि भन्दा ज्ञानको चिजमा प्रयोग भयो भने कति ठुलो तहल्का मचिन्छ होला, हैन? त बाबा भन्दै हुनुहुन्छ त्यो नयाँ रगत, त्यो नयाँ जोस, त्यो नयाँ जागरलाई सेवामा लगाऊ।
यसमा उनीहरू तीक्ष्ण हुन्छन्। अब यो पनि तिम्रो न्यू ब्लड हो, तिमीले जानेका छौ कति नोक्सान गरिरहेका छन्। तिम्रो यो ईश्वरीय न्यू ब्लड हो, तिमी पुरानोबाट नयाँ बनिरहेका छौ। अब यहाँ उमेरको हिसाबले होइन, न्यू ब्लड होइन कि ईश्वरीय जन्म पाएपछि के भयो, हामी सबैको न्यू ब्लड, नयाँ रगत, नयाँ उमङ्ग, नयाँ उत्साह। तिम्रो आत्मा जो पुरानो आइरन एजेड बनेको थियो त्यो अब नयाँ गोल्डन एजेड बनिरहेको छ। त्यसैले बच्चाहरूलाई धेरै सोख हुनुपर्छ, कहाँको पुरानो कहाँको नयाँ, होइन, कहाँको आइरन फलाम जस्तो अब त सुनको बनिरहेको छ। नसा कायम राख्नुपर्छ, आफ्ना साथीहरूलाई उठाउनुपर्छ, होइन, आफू मात्रै होइन कि आफ्नो साथीहरूलाई पनि आफू समान बनाउन पर्यो। गायन पनि गरिन्छ, गुरु माता, माता गुरु कहिले हुन्छन् यो तिमीलाई थाहा छ। गुरुको सिलसिला अहिले चल्छ। माताहरू शिरमाथि बाबाले आएर ज्ञान अमृतको कलश राख्नुहुन्छ। माताहरूको शिरमाथि बाबा आएर ज्ञान अमृतको कलश राख्नुभयो। यो सारा विश्वको कल्याण गर्नु छ त कसको द्वारा? भगवानले पनि माताहरूद्वारा विश्वको कल्याण गर्न लाग्नु भएको छ है। सुरु पनि यसरी हुन्छ। सेन्टरको लागि पनि भन्छन् ब्राह्मणी चाहियो, बाबा त भन्नुहुन्छ आफै चलाऊ, होइन? कतै कतै हुन्छ नि ब्राह्मणी माग्छन्। हिम्मत छैन, होइन, बाबा माता चाहिन्छ, यो पनि ठिक हो, मान दिन्छन्। आजकल दुनियाँमा एक अर्कोलाई लङ्गडो मान दिन्छन्। कस्तो मान भन्नुभयो बाबाले? लङ्गडो मान, होइन? केही चिजको प्राप्ति छ भने मान छ, प्राप्ति छैन भने मान छैन, होइन? विशेष गरेर हुन्छ नि दुनियाँमा कोहीबाट मलाई धन प्राप्त हुन्छ, गिफ्ट प्राप्त हुन्छ, सुख सुविधा प्राप्त हुन्छ भने उसलाई मान छ। फेरि ऊबाट केही त्यस्तो छैन भने, प्राप्ति छैन भने उसलाई मान छैन। त स्थायी मान कसैलाई पनि मिल्दैन। यस समयमा तिमी बच्चाहरूलाई स्थायी राज्य भाग्य मिलिरहेको छ। तर यो समयमा बाबा आएर होइन हामीलाई आत्मा हो भनेर परिचय दिनुभयो। आत्माको स्वरूप कस्तो छ, कति धेरै सम्मान दिनुभएको छ। तिमीलाई बाबाले कति प्रकारले सम्झाउनुहुन्छ। आफूलाई सधैँ हर्षित मुख राख्नको लागि धेरै राम्रा राम्रा युक्तिहरू बाबाले बताउनुहुन्छ। अब आफ्नो अनुहार कस्तो राख्नु पर्यो? हर्षित मुख, चेहराबाट पनि सेवा होस्, यस्तो अनुहार हुनु पर्यो, हैन? खुसी होस्, त्यो खुसीको प्रभाव अरूलाई पनि परोस्, हैन? त त्यसको लागि बाबा अनेक किसिमका युक्तिहरू बताउनुहुन्छ। शुभ भावना राख्नुपर्छ। ओहो, हामी यस्ता लक्ष्मी नारायण बन्छौँ। यदि कसैको तकदिरमा छैन भने पुरुषार्थ के गर्छन्? तकदिरमै छैन भने ज्ञान पनि बुझ्दैनन्। ज्ञानै नबुझेपछि फेरि पुरुषार्थ के गर्ने? बाबाले त पुरुषार्थ गराउनुहुन्छ। पुरुषार्थ कहिल्यै पनि व्यर्थ जाँदैन। गरेको पुरुषार्थ कहिले पनि व्यर्थ जाँदैन। यो त सधैँ सफल हुन्छ। राजधानी स्थापना हुन्छ। विनाश पनि महाभारी महाभारत लडाईँद्वारा हुनु छ। पछि गएर तिमीमा पनि शक्ति भरिन्छ अनि यी सबै आउँछन्। अहिले बुझ्दैनन्, नत्र उनको राजाई उठ्छ। तिम्रो पासमा धेरै राम्रा चित्र छन्। यो हो सद्गति अर्थात् सुखधाम, यो हो मुक्तिधाम। बुद्धिले पनि भन्छ हामी सबै आत्माहरू निर्वाण धाममा रहन्छौँ, जहाँबाट फेरि आवासको दुनियाँमा आउँछौँ। हामी आत्माहरू त्यहाँका निवासी हौँ। यो खेल नै यहाँको लागि बनेको छ। शिव जयन्ती पनि यहाँ नै मनाउँछन्। बाबा भन्नुहुन्छ म आएको छु, कल्पपछि फेरि आउँछु। बाबा यस धरतीमा आउनुभएको छ र फेरि कल्पपछि पुनः आउनुहुन्छ। विश्व नै स्वर्ग हुन्छ भनिन्छ पनि क्राइस्ट भन्दा यति वर्ष पहिला स्वर्ग थियो, हैन? सारा विश्वमा स्वर्ग थियो, अहिले छैन। भनेपछि स्वर्ग हुने भनेको यही सृष्टिमा नै हो। कहीँ आकाशमाथि स्वर्ग, पाताल मुनि नर्क होइन। त्यो भनेको अवस्थाको कुरा हो कि स्वर्ग भनेको एकदम उच्च समय, उच्च स्थान। त्यस कारणले गर्दा हामीले के सम्झ्यौँ? स्वर्ग भनेको आकाशमा छ, त्यो उच्च अवस्था, उच्च स्थानमा छ। नर्क भनेको कहाँ भन्यौँ त हामीले? जमिन मुनि तल, हैन? त्यो समय जुन समयमा सबै आत्माहरू पतित छन्, एकदम नीच अवस्थामा छन्। त्यस कारणले हामीले सम्झ्यो नर्क त तल छ, तर वास्तवमा स्वर्ग पनि यहीँ हुने हो, नर्क पनि यहीँ नै हुने हो। फरक समय र अवस्थाको हो, गुणको, विशेषताको, आत्माको क्वालिटीको हो, हैन? त अहिले छैन, फेरि हुन्छ। त्यसैले अवश्य नर्कवासीहरूको विनाश, स्वर्गवासीहरूको स्थापना हुनुपर्छ। तिमी अहिले स्वर्गवासी बनिरहेका छौ, नर्कको विनाश हुन्छ, यो पनि समझ चाहिन्छ। यसको लागि पनि सम्झनको लागि बुद्धि चाहिन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। लाइभमा, फेसबुक लाइभमा, जुमबाट लाइभमा मुरली सुनिरहनुभएका यहाँहरू सम्पूर्णलाई पनि बाप दादाको तर्फबाट गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बर, हरेक प्रति शुभ भावना राख्नु छ। हरेक प्रति शुभ भावना राख्नु छ। सबैलाई सच्चा मान दिनुपर्छ। सबैलाई सच्चा मान दिनुपर्छ। सत्ययुगी राजधानीमा सत्ययुगी राजधानीमा उच्च पद पाउनको लागि सत्ययुगी राजधानीमा उच्च पद पाउनको लागि पुरुषार्थ गर्नु छ। 2 नम्बर, आत्म अभिमानी बन्ने मेहनत गर्नु छ। आत्मा अभिमानी बन्ने मेहनत गर्नु छ। मानव मत छोडेर मानव मत छोडेर एकको श्रीमतमा चल्नु छ। एकको श्रीमतमा चल्नु छ। पढाइको नसामा रहनु छ। पढाइको नसामा रहनु छ। बाबा आज हामीलाई वरदान दिनुहुन्छ। आजको ईश्वरीय वरदान, रिगार्ड दिने रेकर्ड ठिक राखेर, रिगार्ड दिने रेकर्ड ठिक राखेर खुसीको महादान गर्ने, खुसीको महादान गर्ने पुण्य आत्मा भव। के को महादान भन्नुभयो बाबाले? खुसीको, खुसीको दानलाई महादान, हैन? त रिगार्ड दिने रेकर्ड ठिक राखेर खुसीको महादान गर्ने पुण्य आत्मा भव। स्पष्टीकरणमा वर्तमान समयमा चारैतिर रिगार्ड दिने रेकर्ड ठिक राख्न आवश्यक छ। यही रेकर्ड फेरि चारैतिर बज्नेछ। रिगार्ड देऊ र रिगार्ड ल्याऊ, सानोलाई पनि रिगार्ड देऊ, ठुलोलाई पनि रिगार्ड देऊ, हैन? दुवैतर्फ हुन पर्यो, ठुलाले सानालाई पनि, सानाले ठुलालाई पनि। यो रिगार्डको रेकर्ड अब निकाल्नु पर्छ अनि खुसीको दान गर्ने महादानी पुण्य आत्मा बन्छौ। यदि यो कुरालाई तिमीले ब्यालेन्समा राख्न सक्छौ, हैन, यो कुरालाई अपनाउन सक्छौ, रिगार्ड दिने, रिगार्ड लिने, राम्रो रेकर्ड राख्ने अनि फेरि खुसीको दान गर्ने, तिमी महादानी, महादानी पुण्य आत्मा बन्छौ। कसैलाई रिगार्ड दिएर खुसी पार्नु यो सबैभन्दा ठुलो पुण्यको काम हो, सेवा हो, हैन। खुसी बनाउनु के हो त? सबैभन्दा ठुलो पुण्यको काम हो, सेवा हो भन्नुहुन्छ बाबा। स्लोगन, हर घडीलाई अन्तिम घडी सम्झेर, हर घडीलाई अन्तिम घडी सम्झेर चल्यौ भने एभर रेडी रहन्छौ। हर घडीलाई अन्तिम घडी सम्झेर चल्यौ भने एभर रेडी रहन्छौ। प्रत्येक घडी के चलिरहेको छ मेरो लागि? अन्तिम चलिराखेको छ। यदि यो स्मृति हामीमा हुन्छ भने हामी के हुन्छौँ त? एभर रेडी हुन्छौँ। त आज बाबाले मुरलीको सारमा बताउनु भयो, मिठे बच्चे, तिम्रो अहिले ईश्वरीय न्यू ब्लड छ, तिमीले धेरै मस्तीसँग भाषण गर्नुपर्छ। नशा रहोस्, शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। प्रश्न, तिमीलाई आफ्नो लक्ष्य उद्देश्यको नशा स्थायी भइरहोस्, यसको लागि कुन चाहिँ युक्ति अपनाउनु पर्छ? दुई उत्तरमा, आफ्नो राजाईको पासपोर्ट निकालेर राख। तल साधारण चित्र, माथि राजाई पोसाकले सजिएको र त्यसको माथि शिव बाबा, अनि लक्ष्य उद्देश्यको स्मृति सहजै रहन्छ। पकेटमा यो पासपोर्ट रहिरहोस्। कुनै बेला मायाको तुफान आयो भने ख्याल चल्छ, मेरो यो पासपोर्ट क्यान्सल हुन्छ, म स्वर्गमा जान सक्दिनँ। गीतमा रात के राही थक मत जाना, सुबह की मंजिल दूर नहीं। ओम शान्ति।